स्मार्ट बस पार्क आयोजनाको ठेक्का सम्पन्न सम्बन्धमा धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेको श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी विचाराधीन अवस्थामा रहेकोले अन्य कारणहरूका अलावा निर्माण स्थल उपलब्ध गराउन नसकेको कारणले दुई पटक म्याद थप भइसकेको र थप भएको म्यादभित्र सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको बिओक्यूमा उल्लेख भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेकोले आर्थिक भारका कारणबाट पुनः म्याद थप गर्न असमर्थ रहेको भनी सम्बन्धित निर्माण व्यवसायी ले मिति 81/12/22मा निवेदन दर्ता गराएको हुँदा सम्मानित जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दासँग सम्बन्धित निर्माण स्थलका बारेमा सम्मानित अदालतको फैसला अगाडि कुनै पनि काम गर्न नसकिने, उक्त निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको बिओक्यू अनुसारको सम्पूर्ण कामहरू निर्धारित म्यादभित्र सम्पन्न भइसकेको तथा उक्त निर्माण स्थलमा सम्झौता बमोजिम गरिनुपर्ने कार्य नगरिँदा डिजाइन बमोजिमको केही काम अधुरो रहे तापनि बस पार्क सञ्चालनमा खासै समस्या नहुने हुनाले पटक पटक म्याद थप गर्न त्यति उचित नहुने हुँदा उक्त आयोजनाको ठेक्का सम्पन्न गराई सम्मानित जिल्ला अदालतबाट पछि फैसला भएपछि बाँकी काम छुट्टै खरिद प्रक्रियाबाट सम्पन्न गराउने निर्णय गरौँ। उक्त आयोजनाको अन्तिम बिल भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय, फेरि नगर प्रमुख स्तरीय मिति तपाईँको चाहिँ नि 82/3/24मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
सम्बन्धित वडा अध्यक्षले बोलौँ, के के हो?
8को वडा अध्यक्षज्यूले केही भनिदिँदा राम्रो हुन्छ होला।
के भन्छु अब?
प्रमुखको कुरा सुनौँ है सुरु।
बस पार्कको अहिले मेयर साहबले पढ्नु भएको निर्णय त्यो ड्राफ्ट अनुसार, त्यो ड्राफ्टमा भनिए जस्तै बस पार्कको म्याद चाहिँ सकिएर म्याद थपेको दुईपल्ट थपिसक्यौँ हामीले। बिचमा पनि सम्मानित उच्च अदालतमा मुद्दा परेर सम्मानित उच्च अदालतबाट नगरपालिकाकै पक्षमा फैसला भइसकेको थियो। तर त्यसलाई कार्यान्वयनमा जानु अगाडि नै फेरि जिल्ला अदालतमा मुद्दा दायर भएको छ होइन, पुनरावेदनको लागि, र सँगसँगै अब सर्वोच्चमा पनि भएको छ भन्ने बाहिर सुनेका छौँ। तर अब नगरपालिकामा चाहिँ आधिकारिक रूपमा जिल्ला अदालतबाट आएको छ। त्यस कारणले गर्दाखेरि त्यो अघि भनेको व्यक्तिको क्षेत्रमा चाहिँ अब थप निर्माण कार्य गर्न अदालतमा विचाराधीन मुद्दा भएको हुनाले त्यहाँ काम गर्न नसकिने भयो। र अब अदालतबाट फैसला भइसकेपछि फैसला अनुसारको थप कार्यान्वयन गर्न सकिने नै छ। अब कहिले फैसला हुन्छ, त्यो फैसला नहुन्जेलसम्म निर्माण व्यवसायी त बसेर बस्दैन उसको, किनभने 5वटा भन्दा बढी ठेक्का हाल्न पाउँदैन कुनै पनि समयमा। त्यस कारणले गर्दाखेरि उसले गर्नुपर्ने बाँकी काम त्यो अदालतबाट विचाराधीन अवस्थामा रहेको क्षेत्रको बाहेक अन्य सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन् र सम्पन्न भएका कामले पनि बस पार्क सञ्चालन गर्नलाई खासै समस्या चाहिँ पर्दैन। बाँकी त्यति भागमा चाहिँ अब फेरि कम्पाउन्ड वाल लगाएर पिच एउटा त्यहाँनिर चाहिँ पावर उसको लागि चाहिँ एउटा पिचको भाग अलिकति एक्सटेन्ड गर्नुपर्ने भएको हुनाले त्यो त्यति भाग चाहिँ अलिकति बाँकी छ। त्यस कारणले गर्दाखेरि अब निर्माण व्यवसायीले म म्याद थप गर्न सक्दिनँ, मेरो कारणले चाहिँ भएको होइन, यो अब मुद्दा परेको र अदालतको फैसलालाई म कुर्न सक्दिनँ भनेको हुनाले चाहिँ त्यसले चाहिँ उहाँले गरेको कामलाई चाहिँ टुङ्ग्याउने हो। टुङ्ग्याएर अनि त्यसपछि अब बाँकी अदालतले जस्तो फैसला गर्छ त्यो अनुसार चाहिँ बाँकी थप त्यो स्थल उपलब्ध भएपछि काम गर्ने भन्ने आशयको चाहिँ यो अहिले यहाँ निर्णयको लागि आएको हो।
हजुर।
काँडै काँडामा टेक्दाखेरि घाउ त हुँदो रहेछ, तर त्यो घाउ भएपछि ठिक ट्रिटमेन्ट गरेपछि राम्रो हुन्छ अनि डर लाग्दो रहेछ क्या।
काँडामा टेक्नु डराउनु स्वाभाविक हो, मानवीय यात्रामा दुख्छ पोल्छ। त्यो बस पार्क आफै 2059 सालबाट सुरु भएर गुरु योजनाबाट धरान उपमहानगरपालिकाले बस पार्क निर्माण गर्ने भनेर सुरु भएको। विभिन्न काँडा पनि कस्ता खालको हारीबिडीका, कुनै केका बाङ्गो टिङ्गो परेका फलाम जस्ता काँडाले छेक्दै छेक्दै घोत्दै घोत्दै आएर अनि 75मा शिलान्यास भयो। शिलान्यास हुँदाखेरि पनि काँडै काँडामा शिलान्यास भएको छ, त्यो अतीतहरू बिर्सनु हुँदैन। त्यस कारणले त्यो बस पार्क नेपालको नमुनाको रूपमा चाहिँ नि धरान महानगरपालिकाको पैसा खर्च गरेर सुरुवात गरेको बस पार्क कथा सुरु भयो, अन्तिम अवस्थामा पुग्दाखेरि अब काँडा छैन त्यहाँ। म त्यहाँ किनभने म दिनभरि 15 नम्बरमा हुन्छु, राति 10 बजीदेखि त्यहाँ गएर सुत्छु। र त्यो ठाउँ कस्तो थियो, आज कस्तो हुँदैछ, हामी सबैले गरिरहेको यो यो उदाहरणीय हो। यो काँडा र कथामा जोडिएर हुँदा अझै डराएर यो हो कि भन्दा पनि प्रष्ट धरान महानगरपालिकाको दुई दुईजना कानुनी व्यवसायी हुनुहुन्छ सल्लाहकार, कानुनी व्यवसायको राय अनुसार र त्यहाँ मुद्दा हाल्ने मणि राई आदरणीय भाइसँग मेरो कुरा पनि भएको हो केही अगाडि। र अहिले जसरी यो टक्कै लेखेर आएको छ, त्यो जुन एरियामा बन्नुपर्ने बनेको छैन, त्यो बनिएन, अदालतमा मुद्दा चलिरहेको हुँदा बनिएन, सम्मानित अदालतले अवहेलना नहुने गरी बनिएका ठाउँमा सञ्चालन गरौँ भनेर हामीले यत्रो सङ्घ प्रदेश र स्थानीय तहको पैसा खर्च गरेर निर्माण भएको ठाउँलाई प्रयोग गर्नुपर्छ, यसलाई हामीले पास गर्नुपर्छ भन्ने मेरो सुझाव राखेँ हजुर। किनभने यो बस पार्क कथामा पढ्दा पढ्दा अब धेरै लामो नपढौँ, यदि हो सम्मानित अदालतबाट अप्ठ्यारो पर्ने कुरामा आयो भने चाहिँ सुरज सरले योजना महाशाखा प्रमुखले बोल्नु भएको छ, कानुनी चाहिँ नि सल्लाहकारले दिनुभएको राय अनुसार यो आएको छ र यसमा चाहिँ आज यो गाँठो खोल्नुपर्छ। र अर्को त्यो सुझाव मैले अघि भने, अब नेपाल सरकारले पास गरेको नीति अनुसार कर्मचारीको सन्दर्भमा अघि छुट्याएँ, प्रमुख प्रशासक यहाँ हुनुहुन्छ, मलाई लाग्छ यो पल्टको बजेट बन्ने क्रममा करार कर्मचारी ज्यालादारीको अघि जसरी नवीकरण गऱ्यौँ, उहाँहरूलाई पनि सरकारले अहिले त्यो अद्यावधिक कर्म नियुक्ति भएकालाई पनि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्छ भने त्यो चाहिँ भोलि कुनै पनि अघि सिद्धान्तज्यूले भन्नुभएको जस्तो कुरा विवाद नहुने गरी सङ्घीय सरकारले पास गरेको नीतिलाई कर्मचारीहरू एउटा पाउने एउटा हाँस्ने अर्को रुने काम चाहिँ नगरौँ भन्दै यो बसपाको कुरालाई कानुनसँग नबाजिने गरी आएको हुँदा यसलाई पास गरेर जाउँ भन्ने मेरो सुझाव राखेँ। ल
यो विषयमा केही अरूको केही भन्नु छ भने भन्नुहोला, छैन भने अनुमोदन गर्नका लागि मैले अनुरोध जनाएँ।
छैन, पास
धरान उपमहानगरपालिकाद्वारा सङ्कलन गरिने कर, शुल्क, दस्तुर, महसुल सम्बन्धमा यस उपमहानगरपालिकाले मिति 82/4/1 गते सङ्कलन गर्ने कर, शुल्क, दस्तुर, महसुलको दर आगामी नगरसभा बैठकले पारित नगरेको समयसम्मको लागि आर्थिक वर्ष 81-82 को दरलाई नै निरन्तरता दिने निर्णय गरौँ भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। अर्को एजेन्डामा जाउँ।
तर नगरसभा गर्ने शर्तमा आइफेरि।
नगरसभा चाहिँ गर्ने नि, फेरि यो भएपछि छुटकार भयो भनेर फेरि
गर्ने नै हो, त्यो त नगर्ने भन्ने कुरै छैन। कमन सेन्सको कुरा छ, कमन सेन्सको कुरा छ।
न नगर्छ भनेर
होइन, कमन सेन्सको कुरा छ नि त्यो त।
अर्निङ दिएको बन्थ्यो।
अर्को एजेन्डामा जाउँ। असाधारण तथा अध्ययन बिदा सम्बन्धमा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको योजना महाशाखामा कार्यरत इन्जिनियर अधिकृत 8औं तहका श्री रोशन गिरी, त्यहाँ उहाँको क्रम सङ्ख्या पनि छ, ले मास्टर डिग्री अध्ययन छात्रवृत्तिका लागि यस कार्यालयबाट पूर्व स्वीकृति लिई छात्रवृत्ति कोटाबाट मनोनयन भई कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सीको पत्र मार्फत master degree program in water resource management कार्यक्रममा मिति 82/4/20 गतेदेखि मिति 83/9/30 गतेसम्म 18 महिना अध्ययन बिदाका लागि निवेदन पेश गरेको सम्बन्धमा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80 को दफा 120 बमोजिम अध्ययन बिदा दिने निर्णय गरौँ भन्ने छ।
यो पास गर्छ।
करियर त डेभलप गर्नु पर्यो नि, कसैको के अरे प्रमोसन प्रोग्रेस रोक्नु भएन।
त्यो रोक्ने कुरा भएन।
र अनुमोदन गर्नको लागि अनुरोध गरेँ मैले। त्यसै गरी बिदाकै कुरा छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय स्वास्थ्य महाशाखा अन्तर्गत पाँचकन्या स्वास्थ्य चौकीमा कार्यरत कर्मचारी लक्ष्मी दियाली ले आफ्नो घरायसी कारणले कार्यालय आई दैनिक कार्य सम्पादन गर्न नसक्ने भनी असाधारण बिदा माग गरेको हुँदा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 2080को दफा 121 बमोजिम एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 3 वर्षमा नबढाई सो अवधिभर तलब नपाउने व्यवस्था भए बमोजिम निजलाई असाधारण बिदा दिने निर्णय गरौँ भनेको छ। धन्यवाद छ। र अर्को एजेन्डामा हामी जाउँ। बाटो दर्ता तथा प्लटिङ पर्मिट सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न वडाहरूबाट प्राप्त निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाहरूबाट सम्पूर्ण प्रक्रिया पुरा गरी नगर प्रमुखबाट निर्णय भएका बाटोहरूको मापदण्ड नामाकरण अनुमोदन गरौँ भन्ने छ। र यसको चाहिँ नि विवरण चाहिँ त्यहीँ दिएकै छ, मैले त्यो लामो पढ्न चाहिनँ। यो भूमिराज नेम्बाङ र तेजु राईले एउटा दिनुभएको छ, अर्को चाहिँ नि ज्ञानेन्द्र प्रसादले 15 र 13 को छ।
15-13 बोल्नु पऱ्यो।
हो,
फेरि यहाँ
ल धन्यवाद छ।
जसलाई पठायो त्यसैले बाटो बाटो खाली रहेछ।
त्यो चाहिँ तपाईँहरूले
यो त पास भइसकिसक्यो कि त्यो धरान 8मा पनि त्यो बादल पथको पनि बाटो स्वीकृतिको लागि हामीले पठाएको
यो एकछिन विविधमा जाउँला ल, यो पहिला यो पढ्न मैले के अरे चाहेँ, बसिदिनुहोस् प्लिज।
त्यो झन्डै झन्डै 2 महिना भइसक्यो, 2-3 महिना भइसकिसक्यो रोकिएको।
त्यसको केही टेक्निकल डिफिकल्टिज केही होला,
त्यही त वडा अध्यक्षसँग बसेर छलफल
त्यही त टेक्निकल डिफिकल्टिज केही होला, प्राविधिकले के अरे केही समस्या देखाएको कारणले नआएको होला, नत्र त्यस्तो नगर्नुपर्ने भन्ने कुरा केही पनि छैन। हुन्छ, धन्यवाद छ। अन्तिम एजेन्डा छ विद्यालयको कक्षा थप तथा प्रारम्भिक बाल विकास केन्द्रको स्थापनाका लागि अनुमति दिएको भन्ने बारेमा। यही शैक्षिक सत्र 82 चाहिँ नि देखि कक्षा थप गरी विद्यालय सञ्चालन गर्न अनुमतिका लागि सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरिएका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पुरा गरेको आधारमा चाहिँ नि शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसका साथै नगर शिक्षा समितिको बैठकको निर्णयअनुसार तपसिल बमोजिमका विद्यालयहरूले चाहिँ नि कक्षा थपको अनुमति दिने भन्ने जुन आएको छ, यहाँ जम्मा 18वटा विद्यालयहरू रहेको छ। यहाँहरूले लिस्ट पाइराख्नु भएको छ र यसलाई पनि मैले अनुमोदन गर्नको लागि अनुरोध गर्न चाहेँ।
यसमा अलिकति शिक्षा समितिको संयोजक त तपाईँ नै हुनुहुन्छ। यहाँ मैले दुईटा के अरे सामुदायिक स्तरबाट दुईटा विद्यालय चाहिँ खोलिँदै जस्तो लाग्यो।
हजुर,
सिलाम चाकमा नमुना बाल केन्द्र र तल जागरण आदि भनेको छ धरान 20। यो दुईटा यस विद्यालयको लागि सञ्चालन गर्ने खर्च नगरपालिकाले तय गर्नुपर्ने हुन्छ।
हो,
बजेट हाल्नु पऱ्यो यसपालि।
त्यसको लागि
शिक्षामा लगानी बढाउनुपर्छ।
लक्ष्य
तय गर्नुपर्ने हुन्छ। कक्षा 1 सञ्चालन भनिसकेपछि त्योदेखि तलका दुईटा कक्षा पिजी र बाल केन्द्र, त्यो दुईटा त्यो अनि त्यसमा सहयोगी
हो हो,
चाहिने हुन्छ। त्यसको बजेटको सुनिश्चित गरिदिनु हुन अनुरोध गर्दछु। यो कक्षा सञ्चालन मात्रै गर भनेर बजेट।
हुन्छ हुन्छ, म के अरे मन्जुर गरिदिन्छु सदस्यज्यू, धन्यवाद छ। र यसरी आज प्रस्तुत भएका सम्पूर्ण एजेन्डाहरू अत्यन्तै राम्रो तरिकाले पास भएका छन्। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र
बजेट कहिले बन्ने अब यो प्रश्न पार्नु
हजुर, अब त्यसैको लागि हतार हतार गरेर जानु पर्यो मैले।
होइन,
हजुर,
त्यो स्टाफ नर्स, हजुर, स्टाफ नर्स सम्बन्धीको यो हाई स्कुलहरूलाई दुईवटा स्कुल आएको छ अरे।
चारको अध्यक्षज्यू बोल्दै हुनुहुन्छ कि
अनि त्यसमा चाहिँ दुईवटा स्कुल आएको छ अरे, त्यसमा चाहिँ विष्णु पादुका भालढुङ्गा स्कुल र ज्वालामुखी भनेर यहाँ केही छलफल भएको छ अरे होइन।
अलग छ त्यो।
तर एउटै वाडामा दुईवटा गर्नुभन्दा
एउटै वार्ड होइन, 17 र 20।
एउटै वडा होइन, दुईटा वडा।
17 र 20 हो।
यता पूर्व पाँचकन्या विष्णु पादुकाको त्यो नर्सलाई एउटा स्कुलले सम्बोधन गर्यो भने यता पूर्व पाँचकन्याको स्कुललाई चाहिँ उता सदनलाई गराउँदा कस्तो हुन्थ्यो भन्ने मेरो एउटा राय हो। किनभने हाम्रो पनि त्यहाँ बच्चाहरू पढिरहेछ होइन, अनि त्यसो हुनाले दुईपट्टिलाई सम्बोधन गर्न पाए हुन्थ्यो भनेर यो शिक्षाकै कुरा उठेकोले त्यो सन्दर्भ तपाईँलाई राखेको, यो पोसिबल भयो भने त्यो पनि गरौँ भन्ने लागेको। यति भन्दै धन्यवाद।